साप्ताहिक राशिफल जेठ महिनाको 24 गतेदेखि लिएर 30 गतेसम्मको चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। र हजुरहरू कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। र विशेष गरी शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, त्यसैगरी साझेदारी, प्रेम, व्यवसाय आदि इत्यादि सम्पूर्ण कुराहरू चाहिँ यस राशिफलमा समेटिएको छ। तसर्थ आउनुहोस्, सर्वप्रथम मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। यो साता मेष राशिका जातकहरूका लागि उत्साहजनक रहने देखिन्छ र 28 गतेदेखि चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्ने भएकाले आत्मविश्वास, साहस र निर्णय क्षमता वृद्धि हुनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रतियोगितात्मक परीक्षा, तालिम तथा अध्ययनमा अत्यन्त संलग्न व्यक्तिहरूलाई फाइदा र उपलब्धिहरू प्राप्त हुन सक्ने सङ्केत गरेको छ। त्यसैगरी जागिर तथा करियरमा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ भने सरकारी काममा पनि सकारात्मक सङ्केत देखाएको छ। प्रेम जीवनमा आकर्षण र निकटता बढ्नेछ। वैवाहिक जीवनमा साझेदारीबाट गरिएको काम राम्रो रहनेछ। स्वास्थ्यतर्फ टाउको दुखाइ, रक्तचाप र थकानको समस्या देखिन सक्ने भएकाले आराम अथवा भनौँ विशेष एक्सर्साइज आदिमा जोड दिनु तपाईँका लागि राम्रो हुनेछ। व्यापार व्यवसायमा सुधार आउने भए पनि सेयर बजारमा सोचेर लगानी गर्नु तपाईँका लागि लाभदायी हुन सक्छ। शुभ अङ्कमा 9, शुभ बारमा मङ्गलबार रहेको छ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। यो साता वृष राशिका लागि करियर र सामाजिक प्रतिष्ठाको दृष्टिकोणले हेर्दा महत्त्वपूर्ण रहने देखाएको छ। सूर्य आफ्नै राशिमा रहेकाले आत्मबल बढ्नेछ। जागिरमा प्रशंसा, नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुने सम्भावना समेत रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा सुधार र नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवनमा सकारात्मक वातावरण बन्नेछ। वैवाहिक सम्बन्धमा विश्वास र सहयोग बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ, तर घाँटी तथा पाचनसँग सम्बन्धित समस्याहरू भए सावधानी अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी व्यापार व्यवसाय राम्रो प्रगतिशील बन्नेछ। साताको अन्त्यमा चन्द्रमा वृष राशिमा प्रवेश गर्ने भएकाले आर्थिक पक्ष थप बलियो बन्ने सङ्केत समेत देखाएको छ। शुभ अङ्क 6, शुभ बारमा शुक्रबार रहने देखिन्छ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। यो साता मिथुन राशिका लागि भाग्य वृद्धि र अवसरको समय रहनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। विदेश अध्ययन, अनुसन्धान वा नयाँ ज्ञान हासिल गर्ने प्रयास सफल बन्ने सङ्केत गरेको छ। करियरमा विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा नयाँ योजना बन्ने सम्भावना रहेको छ भने प्रेम जीवनमा मधुरता बढ्नेछ र पुराना मतभेदहरू समाप्त हुने सङ्केत समेत गरेको छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव र अनिद्राबाट बच्न प्रयास गर्नुहोस् भने गर्नुहोला। र त्यसैगरी आर्थिक पक्ष हेर्दा सामान्यभन्दा पनि राम्रो भएर अगाडि बढ्ने देखाएको छ। शुभ अङ्कमा 5 र शुभ बारमा बुधबार रहनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। कर्कट राशिका लागि यो साता आर्थिक तथा पारिवारिक दृष्टिकोणले लाभदायी देखिन्छ। बृहस्पति राशि आफ्नै राशिमा रहेकाले आत्मविश्वास र सकारात्मक सोच वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा नयाँ उपलब्धि प्राप्त हुन सक्छ। जागिर तथा व्यवसायमा रोकिएका काम अघि बढ्ने सम्भावना समेत रहेको छ। प्रेम जीवनमा भावनात्मक निकटता बढेर जानेछ। वैवाहिक जीवन सुखद रहनेछ। स्वास्थ्यमा पेट तथा पाचनसँग सम्बन्धित समस्याबाट भने सावधानी अपनाउनु उचित हुनेछ। लगानी तथा सेयर बजारमा मध्यम लाभको समेत योग रहेको छ। शुभ अङ्कमा 2, शुभ बारमा सोमबार रहनेछ। त्यसैगरी जाउँ सिंह राशितर्फ। यो साता सिंह राशिका जातकहरूका लागि सम्बन्ध र साझेदारीको विषय महत्त्वपूर्ण रहनेछ। करियरमा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ भने शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूले अपेक्षित सफलता हासिल गर्न सक्नेछन्। प्रेम जीवनमा खुसी र उत्साह बढ्नेछ। वैवाहिक सम्बन्धमा सन्तुलन कायम रहनेछ भने स्वास्थ्यतर्फ अत्याधिक तनाव र थकानबाट बच्नु तपाईँका लागि राम्रो हुनेछ। व्यापार व्यवसाय राम्रो रहनेछ भने तर खर्च वृद्धि हुने भएको कारणले गर्दा यसलाई नियन्त्रण गर्नु लाभदायी रहनेछ। शुभ अङ्क 1, शुभ बारमा आइतबार रहनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। कन्या राशिका जातकका लागि यो साता मेहनतको प्रतिफल प्राप्त हुने समय देखिएको छ। जागिर तथा करियरमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा विशेष उपलब्धि प्राप्त हुने सङ्केत देखाएको छ भने व्यापार व्यवसाय विस्तारको योजना समेत रहेको छ। तसर्थ प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिनु राम्रो हुनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। शुभ अङ्क 5, शुभ बारमा बुधबार रहेको छ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। यो साता तुला राशिका जातकका लागि शिक्षा, प्रेम, सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुने सम्भावना रहनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। करियरमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ। प्रेम जीवनमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ भने स्वास्थ्य सामान्य रहनेछ। सेयर बजार तथा लगानीमा सोच विचार गरेर अगाडि बढे लाभ मिल्न सक्छ। त्यसैगरी शुभ अङ्क 6, शुभ बारमा शुक्रबार रहनेछ भने आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। यो साता परिवार तथा सम्पत्ति सम्बन्धी विषयमा विशेष ध्यान जानेछ। जागिर तथा व्यवसायमा स्थिरता आउनेछ। शिक्षा क्षेत्रमा मेहनत अनुसार सफलता प्राप्त हुनेछ। प्रेम जीवनमा भावनात्मक सम्बन्ध बलियो बन्नेछ। वैवाहिक जीवनमा परिवारको साथ, सहयोग र सपोर्ट तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा रक्तचाप वा तनावसँग सम्बन्धित समस्याहरू भए पनि सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ बारमा मंगलबार रहनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। यो साता धनुराशिका जातक जातिकाहरूका लागि यात्राको योग र नयाँ अवसरको सङ्केत देखाएको छ। शिक्षा तथा प्रशिक्षणका क्षेत्रमा राम्रो सफलता मिल्नेछ। जागिर तथा व्यवसायमा नयाँ सम्झौता हुन सक्छ। प्रेम जीवनमा खुसी बढ्नेछ। वैवाहिक सम्बन्ध मधुरता हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। लगानीबाट लाभ प्राप्त हुनेछ। तसर्थ तपाईँका लागि शुभ अङ्क 3, शुभ बारमा बिहिबार रहेको छ। अब जाउँ मकर राशितर्फ। मकर राशिका जातक जातिकाहरूका लागि आर्थिक पक्ष सुदृढ बन्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ भने जागिरमा मेहनतको उचित मूल्याङ्कन प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा पनि राम्रो प्रगति हुने देखाएको छ। प्रेम जीवनमा विश्वासको वातावरण बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ र स्वास्थ्यमा थकान र कामको चाप बढ्न सक्ने भएकाले आराम गर्नु तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ बारमा शनिबार रहेको छ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। 24 र 25 गते चन्द्रमा आफ्नै राशिमा रहने भएकाले यो समय विशेष लाभदायी र फलदायी बन्नेछ। आत्मविश्वास बढ्नेछ। शिक्षा, करियर र व्यवसायमा सकारात्मक परिणाम प्राप्त हुनेछ। नयाँ योजना सुरु गर्न उपयुक्त समय रहनेछ। प्रेम सम्बन्धमा सम्बन्ध सुधार भएर जानेछ। वैवाहिक जीवनमा खुसी र सहयोग प्राप्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 4, शुभ बारमा शनिबार रहेको छ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। 26 र 27 गते चन्द्रमा आफ्नै राशिमा रहने भएकाले यो साता मीन राशिका लागि विशेष शुभफलदायक बन्नेछ। शिक्षा, अनुसन्धान तथा आध्यात्मिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। जागिर तथा करियरमा सम्मान बढ्ने सङ्केत देखाएको छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा सुख शान्ति कायम रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने आर्थिक पक्षमा पनि राम्रो प्रगति देखिन्छ। सेयर बजारमा विवेकपूर्ण निर्णय लाभदायी बन्न सक्छ। शुभ अङ्क 2, शुभ बारमा बिहिबार रहेको छ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका राशिफलहरू साप्ताहिक रूपमा मैले वाचन गरेर हजुरहरूलाई श्रवण गराएको छु। तसर्थ हजुरहरू कुन देशदेखि कहाँबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला। र त्यसैगरी यहाँहरूलाई आफ्नो चिना कुण्डली विश्लेषण गराउनु छ अथवा विवाह मिलान गराउनु छ, त्यसैगरी देश विदेशमा बस्नुभएको छ, ज्योतिषकै परामर्शका लागि कसलाई देखाउँ, के देखाउँ, कोसँग परामर्श गरौँ भन्ने यस्तो भावहरू आइरहेको छ भने हामीलाई विश्वास गर्नुहोस्। हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र विगत दशकौंदेखि हामी तपाईहरूकै सेवामा लागिरहेका छौँ। तसर्थ हामीलाई सबैजनाले विशेष मान सम्मान अथवा भनौँ हाम्रो सेवाप्रति हामीलाई सद्भाव प्रकट गरिदिनु भएको छ, उहाँहरूका लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष ज्योतिषीय जानकारी अथवा भनौँ न हाम्रो विशेष कार्यालयलाई विश्वास गर्नुभयो भने अवश्य पनि यहाँहरूले फोन गर्न सक्नुहुनेछ। फोन गरेर पेमेन्ट गरे पश्चात हजुरको चिना कुण्डली विश्लेषण गरिनेछ। तसर्थ यहाँहरू निर्धक्क भएर हामीलाई पेमेन्ट पठाएर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। त्यसका लागि स्क्रिनमा दिएको वाट्सएप नम्बरमा एसएमएस गरिदिनु होला। अनावश्यक फोन गरेर भने झमेला झन्झटमा हामीलाई नपारिदिनु होला। अवश्य पनि धेरैको डिस्टर्ब हुन्छ। तसर्थ यहाँहरूले म्यासेज गरेर म्यासेजको रिप्लाई कुरेर मात्र हामीलाई एसएमएस गर्नुहोला र त्यसपछि कलको सूचना आएपछि कल गर्नुहोला भन्दै आजको यो साप्ताहिक राशिफल वाचनबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। यो साता अत्यन्तै उज्जवल बनोस्। राधे राधे।